हेलो हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा है। अहिले 9 बजिसकेको छ र हामीले ब्रेकफास्ट पनि गरिसक्यौँ। अन्त आजको दिन कस्तो छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, आज चाहिँ एकदमै घाम लागिरहेको छ है। म्याडम पनि उठेर ब्रस सस गर्दैछ है। तिमीले सुकाएको यो आमा कति छिटो सबै सुकाइसकेछ। आज चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ अब घाम चाहिँ लागिरहेको छ अनि हावा पनि चल्दैछ, त्यसै कारणले गर्दा त्यति साह्रो गरम चाहिँ छैन है यहाँनिर। र तपाईँले देख्नुहुँदैछ यहाँनिर हो प्रायः जस्तो फाँडफुँड भइसकेको छ है। अन्त मेरो यो बनफायर गर्ने चाहिँ सफा गर्नु पाएको छैन हामीले अहिलेसम्म, किन व्यस्तताले गर्दाखेरि। अब भोलितिर चाहिँ हामी सफा गर्छौँ। आज मसँग पुरा रिसाइरहेको छ कि के गरेको भन्दा के न के काम गरेको भन्दैछ। उसले चाहिँ अब ल्यापटपमा उयो गर्दैछ, भिडियो लाउने काम है, अपलोड गर्दैछ। र अब एकछिन खाना खानुपर्छ, खाना खाने टाइम पनि हुन आँट्यो है, लन्चको टाइम। उसको चाहिँ हिजोदेखि ढाड दुखेर साह्रो परिरहेको छ नि त। बिहान उठेर एकखेप मसाज पनि गरेँ अनि एक्सर्साइज पनि गर्नु लगाएको थिएँ। लन्चको टाइम पनि भइसकेको छ हाम्रो चाहिँ है। हामी चाहिँ अब लन्च गर्नु जाने। लन्चमा चाहिँ के के छ तपाईँहरूलाई देखाउने छु है। आजको लन्च चाहिँ नानुको फेभरेट लन्च छ है, नानुले बनाएको फेभरेट लन्च। हेरौँ के के पकाएको रहेछ होइन गाइस। औ यो पो हुँदैछ त, के हो यो? यस्तो खालको झारहरू रहेछ। हिजो पनि सफा गरेको, आज पनि सफा गर्नु। दिनमा दुई खेप सफा गर्दाखेरि पनि सक्दैन त हौ मैला चाहिँ है। र उतापट्टि जानु उसले खोर्सानी छ कि छैन हेर्नुपर्छ। ए पाकिरहेछ खोर्सानी दुई तिनवटा, के चाहिँ टिपिहाल्नुहोस् है गाइस। दुईवटा है खोर्सानी पनि टिपी दुईवटा। हेर्नुहोस् है मल लगाइसकेको छ। यहाँ चाहिँ अब पापाले उयो रोप्छ अरे, सिमीको बिउ छर्ने अरे भन्नुहुँदैछ है। अहिले चाहिँ सिमीको चाहिँ बिउ छर्यो भने चाहिँ भोलि पर्सि रोप्नु सजिलो हुन्छ नि त फेरि निकालेर है। ल हेरौँ है नानुले के के पकाएछ। वाह, नानुले चाहिँ स्टार्ट गऱ्यौँ। यहाँ रहेछ राइस चलाउनु। यहाँ हेर्नुहोस् त है, अरे बाफ्रे, चचेरा साग रहेछ यहाँनिर चाहिँ। नानुको फेभरेट होला यो पनि। दाल पनि के को दाल हो? ए सिस्नुको दाल रहेछ गाइस। अलिकति भए पनि पकाएको छ सिस्नुको दाल है, खानुपर्छ। अन्त अरू चाहिँ पापड बनाएनौ? हाँ, किन खाँदैनौ पापड?
खानुपर्छ पोलेर।
गाइस हाम्रो खाना पनि रेडी भयो है। हेर्नुहोस् पापड चाहिँ स्टाइलिस पोले, आगोमा पिरालेको त दामी हुन्छ नि त पापड है। तेलमा फ्राई गरेको भने चाहिँ ओइल फ्री खान खोजेको त पापड त दुलो परेछ। हेर्नुहोस् है यस्तो भएछ। ए सिस्नुको दाल चाहिँ कम्ती छ आज है। सुँगुरको मासु यो भयो तपाईँको, यसलाई चाहिँ के भन्छ नि, यो चाहिँ उयो साउनी निङ्रो है। खोर्सानी सोर्सानी सबै रेडी भइसकेको छ है। ल ल के गरेको तिमी चाहिँ?
पानी, तातो पानी पिउनु पऱ्यो नि।
तातो पानी चाहिँ पिउनुपर्छ। नानी चाहिँ तातो पानी बिना खान सक्दैन, खाना हो फेरि।
पिउनु पर्छ होइन, गरममा पनि त पिउनुपर्छ। गरम जति गरम त्यति तातो पानी पिउनुपर्छ, जति जाडो त्यति नै गरम।
आज त मलाई त त्यसै पनि गरम भइरहेछ, पसिना आएको आएकै। आजकल एक्सर्साइज गरेकोदेखि त अहो गालाहरू पनि चमक्क दिँदैछ त।
कत्रो खाना हौ म त थुप्रो पस्की पठाएको छु क्या खाना। यो सिस्नुको दाल भयो।
त्यो खाऊ तिमी।
पापड चाहिँ कसरी राखेको प्रभु?
स्टाइलिस हो नि यो पापड, यसरी राख्नुहोस्, यसरी राख्दा पनि भयो। यहाँ दुलोमा हावा लाउने हो त्यो।
रायो सागसँग चाहिँ फर्स्ट यो सालको रायो साग फर्स्ट है।
त्यो गाडी आउँछ कि घरिघरि त।
पहिला चर्चको मासु ल खाएँ।
कस्तो छ टेस्ट?
यो रायो सागसँग चाहिँ सुँगुरको मासु मिसायो भने रायो साग ए सुँगुरको मासु पनि सबै रायो सागपट्टि नै जान्छ।
यस गाइस है, सुँगुरको मासुमा राईको साग मिसायो भने चाहिँ राई चाहिँ सुँगुरको मासुमै जान्छ अरे भन्दैछ। ऊ पनि राई हो नि त।
डल्ले खुर्सानी अन्त
निम्बु।
ल त गाइस, अब म पनि खाने है त। उसले त सुरु गर्यो, अब मेरो टर्न। हेर्नुहोस् है, मलाई चाहिँ सुँगुरको मासु भन्दा पनि रायोको साग चाहिँ एकदमै मनपर्छ हौ। ऊ चाहिँ राई हो नि त, त्यही भएर सुँगुरको मासु खान्छ, त्यो पनि रायोको सागसित। कस्तो भएछ नानी टेस्ट?
मिठो।
साउनी नङ्गुरे पनि दामी हुन्छ है। वाउ। औ सुन न, अहिले पऱ्यो उयो लिनु जाउँ ल, के भन त,
के
सिमरायो खोज्नु जाउँ ल। उ त
सिमारो छैन, अर्काले लगेर सकिसक्यो।
अस्ति एक दुईवटा त होला नि त हौ, एक छाक भए भइगयो त, दुईजना त। ल ल त गाइस, हामीले चाहिँ खाना पनि खाइसकेर ऊ म्याडम चाहिँ ट्याक्सी ड्राइभर सुरु भयो।
ट्याक्सी ड्राइभर
आजको चाहिँ उसको चाहिँ ट्याक्सी ड्राइभिङ हो नि त।
ड्राइभिङ नगरे त फेरि नेक्स्ट टाइम के खाने अन्त?
यहाँ पनि रहेछ हौ। आज धेरै बेसी पो जुठो भइसक्यो हो, खाना पनि खाइसक्यो है गाइस।
ए सर न भाँडा दुध छोप्नुपर्छ है, त्यो
पुरा छ, पुरा छ। दुध पर फ्रिजमा लगाउँछु नि म।
फ्रिजमा लाउने
दुध चाहिँ फ्रिजमा राख्नु छ, तर
नखानु हौ, फ्रिजमा हालेको दुध त।
गरम छ नि त पुरा, अन्त बिग्रिहाल्छ होला। म लगाएर आउँछु ल, फ्रिजमा लगाएर आउँछु गाइस। दुध भन्ने कुरो चाहिँ अहिले त गरम छ कि, गरम मतलब अब त्यति साह्रो गरम पनि होइन, अब त विन्टर लाग्न आँट्यो हो, तरै पनि अलिकति गरमले पनि दुध चाहिँ फाट्छ नि त, त्यही भएर ए राखिदिएको चाहिँ गाइस यहाँनिर लगाइदिएँ। फ्रिजमा पनि सामान छैन, सक्नु आँटेको छ है। अब भोलि फेरि यात्रामा जानु छ मेरो चाहिँ। नानी त घरमै बस्छ होइन नानु? भोलि तिमी त घरमै बस्छौ, मेरो चाहिँ यात्रामा जानु छ होइन। भोलिदेखि अब 4-5 दिन चाहिँ म, 4-5 दिन के 3-4 दिन चाहिँ म भिडियोमा आउनु सक्दिनँ गाइस है। म कति छिटो धोइसक्यौ, मेसिन जतिकै छ त हौ तिमी त, सुपर फास्ट ट्रेन जस्तै छ त तिमी त, बन्दे भारत जतिकै भयो त। अघि त निकै थियो त, म परनिर अन्त उयसमा जाँदा त, दुध पुऱ्याउनु जाँदा त सकिहालेछ त एकैछिन हुन्छ।
मोल्दै पखाल्दै गरेर गरेको आउँछ नि त।
ए
यो चाहिँ सिस्नो पकाएको डल्ले भाँडा हो है गाइस। हामीले चाहिँ सिस्नो ल्याएपछि यही डल्ले भाँडा पकाउँछौँ दुईजनालाई।
अझै छ सिस्नोको फुल,
सिस्नोको फुल अझै छ है।
तिमी त खाँदैनौ होला एक्लै बसेर भोलि। अहिले भरे पकाइदिन्छु सबै ल, कि के गर्छौ?
ल
भरे सबै पकाइदिन्छु हो,
फ्रिजमा राखेर खानु।
आमालाई पुऱ्याइदिन्छु आधी।
ल मेरो काम सक्यो। आफ्नो आफ्नो काम हुन्छ गाइस। मेरो भाँडा मोल्ने सक्यो, अब उसको यो पुस्ने पालै पिलो भिडियो बनाउँदै काम गर्दै गर्नुपर्छ है। किचनमा खाना बनाएर खाइसकेपछि चाहिँ यसरी ग्यासहरू यसरी पुसेर राख्नुपर्छ सधैँभरि है। आज पुसेन भोलि पुस्छु भन्यो भनेदेखि फेरि हुँदैन है। अहिले पुसिनँ भरे बेलुका पुस्छु भन्नु हुँदैन, अहिले पकाएको अहिले नै पुस्नुपर्छ। त्यस्तो हाम्रो चाहिँ यहाँ त्यस्तो छ रुल्स है। अन्त यहाँ हेर्नुहोस् न, यहाँनिर फामफल खाएको मेरो दानाहरू मात्रै 1 2 3 4 5 6 6वटा त खाइसकिसकेको छु। अझै एउटा दाना त कुहिएर फ्याँकेँ। अनि यो रेडी हुनु आँटेको छ, हिजै खाउँ भनेको थिएँ, आज पनि त्यति रेडी भएको छैन रहेछ, अलिक कटमेरै रहेछ। अलिकति पाकेपछि खान्छु यो है। हाम्रो सर पनि गर्छ नि घर साफसफाइ, केटीहरूले मात्रै गर्नुपर्छ भन्ने कहाँ लेखेको छ है। जानेको कुरा, घरमा भएको कुरा, देखेको कामहरू त घरको केटा मान्छेले पनि छोरा मान्छेले पनि गर्नुपर्छ है। मैले ल्याएको कप खोइ यहाँ कहाँ?
पर राखिदिएको छु, दोकानमै राखिदिएको छु, यता
गाइस पानी पर्नु थाल्यो। ए लुगा सुकाएको छ नि त। स्पिड कुदेर किन स्पिड भाग्यो भनेको त लुगा उठाउनु लागि पो रहेछ। कस्तो एकैचोटि घाम लागिरहेको बेलामा पानी पर्यो। छ्या, राम्रो दिन भइरहेको थियो, घाम लागेर लुगाहरू अझै धुनु थियो, जुत्ताहरू धुनु थियो, फेरि पानी पर्नु थाल्यो यहाँ त। लु इक्रास भएछ गाइस। अब यसलाई चाहिँ पट्याएर राख्नुपर्छ है।
पनि छ।
दिन डेली लुगा, मैला लुगा निक्लिन्छ हो, अन्त दिन डेली लुगा निक्लिन्छ, दिन डेली फोल्ड गर्नुपर्छ। मेरो चाहिँ कामै यस्तै हो, के गर्नु त अब है। अब घरिघरि जङ्गल घुम्नुपर्छ, घरि तल घरि माथि, घरि जर्नी गर्नुपर्छ घरी कता घरी कता, अन्त लुगा यति साह्रो मैला हुन्छ कि अन्त यसरी धोएपछि एक रास एक रास थुप्रिन्छ डेली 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 जस्तो, अन्त यसरी फोल्ड गरेर राख्नुपर्छ।
गाइस तपाईँहरूलाई अघि बिहान मैले भनेको थिएँ नि घाम लागेको छ होइन, हल्का फुल्का अनि शीतल पनि छ भने एकैछिन हेर्नुहोस् त वेदर चेन्ज भएको है। यहाँ हेर्नुहोस् न पानी पर्नु थाल्यो है, रङ रङ हेर्नुहोस् त है, आमामामाम ए हेर्नुहोस् है अँधेरो भएर आयो हो। अघि बिहान चाहिँ कस्तो दामी भइरहेको थियो होइन दिन। नानी त स्मार्ट छ हेर, भर्खर लुगा टिपेको ऊ पट्याउनु थालिहाल्यो।
एक हप्ता जस्तो डुलिन्छ डुलिन्छ होइन नि, डुलेको त होइन, केही कामले नै गएको है। त्यहाँदेखि एक हप्ताको लागि गएको लगाएको लुगाफाटाहरू यसरी मैला हुन्छ है। अन्त हिजो एक कति धोयो हिजो, एक बकेट हिजो धोयो, दुई बकेट जस्तो हिजो धोयो, अनि बाँकी रहेको चाहिँ आज थियो। पट्याउनु मलाई खासै आउँदैन त,
तिमीले जानेको छ त हौ पट्याउनु।
त्यही त।
उसको त्यो चाहिँ छोड्दैन नि फेरि, ऊ छेउमै राखेकै हुनुपर्छ अब उसको आँखा अगाडि। कम्प्युटर मोबाइल छ भने चाहिँ घरमा मान्छे छ भनेर जानिहाल्नु।
के गर्नु त अब, त्यो नगरी त हुँदैन।
गाइस हामी चाहिँ कामसाम सकेर दुईजना बुढाबुढी बसेर चाहिँ हल्का चिया पिउँदै मुभी हेरिरहेछौँ है।
चिया पिउनु
अनि टाइम पनि कति भयो होला होइन अहिले त,
अहिले टाइम धेरै भयो नि, 1:30 2 भयो त।
अहिले 1:30 2 बजिसकेछ है गाइस। र अब हामी चाहिँ भिडियोमा इन्जोय गर्दैछौँ मुभीमा। हजुरहरू पनि हाम्रो यस भिडियोमा इन्जोय गर्नुभयो होला है। र यस्तै खालको भिडियो हजुरहरूले फेरि पनि फ्युचरको दिनमा हेर्नु चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिराखिदिनुहोस् होला भन्न चाहन्छु। तिमी के भन्छौ?
उसको लयपट्टि चाहिँ नजानु होला है, उसलाई भ्लगिङ गर्नु आउँदैन। Okay guys, thank you for watching. आजको भिडियो अलिकति ज्यादा लङ बनाउन सकिनँ, किन भन्दाखेरि पानी परेकोले गर्दाखेरि हामीले केही यस्तो अन्य बाहिरको भिडियोहरू चाहिँ हामीले अगाडि राख्न सकेनौँ। तर पनि यसो सानो भ्लग हजुरको सामने अनि सानो अपडेट भनौँ न, त्यसलाई पस्किरहेको छौँ। हेरेर माया सपोर्ट साथ दिनुहोस् होला है। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट अनि सेयर है, एउटा लाइक एउटा कमेन्ट चाहिँ जरुर गर्नु होला है। हुन्छ, bye bye, see in the next video, love you all.
Take care guys.